खोला हुन्छ त।
त्यस्तो राम्रो।
यताबाट उता जाउँदै एकछिन। भ्लगतिर बढी भएर होइन, के के भइरहेछ, के के भइरहेछ, यस्तै कुरा खुलाउन पनि सकिन्छ भन्ने नि त हुँदैन नि त।
नाइ नाइ नाइ, अन्न के, अन्न के।
गाउनु नि एकै त, एकै त गाउनु न। राई कट्टा गर्नु पर्यो त। छिनको छिनैमा तपाईँ फेरि क्या केटी हेर्न लाग्नु भएको अरे त, सब थाहा पाइहाल्यो हामीले। यतिखेर बुहारीलाई कोही केटाले हेर्छन् अनि बुहारी ल्याऊ आफै पोख्छु भन्नु छैन। एकै घर को आला त दुई तिनवटा छोरी।
किन?
हाम्रो बुवा मम्मीले क्या तपाईँकै छोराका दिने पनि चर्मा आउनन्, अरू अरू हम्ली हाम्ली गर्नु परेन। So hi guys, welcome back to my YouTube channel Smriti Bhandari. I hope हजुर सन्चै हुनुहुन्छ र म पनि फिट एन्ड फाइन छु गाइज। हजुरको सामने भ्लग एन्ड भिडियो लिएर आइसकेको छु धेरै पछि। आजकल त्यस्तै त्यस्तै भइरहेको गाइज, हल्का भ्लगतिर बढी भएर होइन, के के भइरहेछ, के के भइरहेछ, यस्तै छ, देखाउँदै जाउँला के के भइरहेछ भनेर चाहिँ यस्तै छ। अब सबै कुरा खुलाउन पनि सकिन्छ भन्ने नि त हुँदैन नि त, सबै कुरा खुलाउन पनि सकिन्न। हजुर गाइज, अहिले चाहिँ म कहाँ छु भनेपछि मेरो सानो सानो घर छ कि सुर्खेतमा, अनि त्यतै यता म र यता न ससुरा बाउ गइराख्नु भएको छ। म र ससुरा बाउ चाहिँ यता आएको छौँ, ठाउँ नै बिर्सिसक्यौँ। अब कहाँबाट जाने? अब हरियौँ हो कि माथिबाट जाउँ के? हाई गर्नु, हाई गर्नु के, हाई बोल्नु न।
हाई।
अहिले हामी बाटो अवस्था, घर हराएको अवस्था गाइजहरू। अहिले कहाँ यता यता जङ्गलतिर घर त घरै छ, कहाँ पो हो थाहा छैन, हामीलाई थाहा त हुन्छ होला। अहिले पछि पछि जाँदैछौँ हामी। यता रोड आइगयौँ क्या होइन?
यता आइयो हामी।
उतातिर होला सायद।
ल।
ल तर खोला हुन्छ त।
भयो।
यहाँबाट माथि उता, यहाँबाट उता कहाँबाट कहाँ जान्छ? हामी योभन्दा उता जाने भने कसरी कहाँबाट जाने?
ल।
माथिबाट जाने? ल जाउँ। खत्तम भयो, आफ्नै घर थाहा छैन गाइज। थाहा त छ कि अर्को बाटोबाट थाहा थियो, यो बाटोबाट थाहा थिएन।
यस्तो यस्तो।
यो सायद रिङ रोडै हो क्या। हामी पहिला यता आए जस्तो पनि लागिरह, बुवा को को आयो बेला आमा पनि जस्तो लागिरह। अहिले चाहिँ हामी आफ्नै घर जान ला हो। अनि त्यसमा चाहिँ हल्का काम छ, अनि त्यता काम गरेर आज चाहिँ माथि आउने भनेको। हामी यतै हरिन लागेको छौँ, खोजिरहेछौँ, भेटिराखेनौँ। भेट्न त भेटिन्छ होला, उतैतिर हो जस्तो लाग्छ। यता के रहेछ त? मन्दिर। गाई हेर्नु न कस्तो दामी। नाम थाहा छ यिनीहरूको? बाघ। ए रुखको मुनि यो के होला त? खासै केही न केही त होला, केही नभइकन त यो कहाँ हुन्छ होला त है?
होला तर मन्दिर यस्तो त।
मन्दिर पनि अनि त्यस्तै केही न केही त होला क्या, यसको केही कुरा नभएर त यस्तो रुखको मुनि कहाँ हुन्छ त है? हामी चाहिँ जङ्गलमा आउँदा आउँदा यस्तो चिज भेटायौँ। अङ्कल, ऊ त्यो मन्दिर छ नि, त्यो के हो? मन्दिर मात्रै हो?
पञ्चमुखी शिव।
ए पञ्चमी शिव भने त्यही हो। यता त्यो लगाउने पनि हुन्छ र, त्यो के अरे त्यो पुनियाहरू लगाउँछ नि त्यस्तै टाइपको पनि हुन्छ र,
पञ्चमुखी।
कुन
के लगाउने?
त्यो पुज्ने हुन्छ नि त्यस्तो हो कि के?
पुज्ने के को पुज्ने भनौँ, कहिले पुज्ने हुन्छ कि हुँदैन?
यहाँ पुज्छौँ, शिवरात्रिका दिन पुज्छौँ।
ए भोलि शिवरात्रिको बेला?
पछाडि आएर
शिवरात्रि पुज्छौँ, अघि पछि सोमबारका दिन पूजा गर्छन्।
ए
ए
शिवको हो, त्यही भएर सोमबारका दिन पूजा गर्छन्।
अँ अँ
अनि शिवरात्रिको दिन पनि यहाँ अब धुमधाम पूजाआजा गरेर महाप्रसाद बाँडिन्छ।
अँ
अब अघि पछि
सोमबार।
आटापुटा यहाँ बस्छन्।
ठिक
ल thank you uncle.
बनाएको पूजा।
तपाईँको नाम के हो त अनि? तपाईँको नाम?
खैको नाम मेरो कार्की, दलबहादुर कार्की।
के? ए दलबहादुर कार्की, निकी भण्डारीको भ्रमण भइरहेको छ।
हजुर।
यस्तो उकालो बाटो हिँड्न पर्ने थिएन, त्यसै कहाँ ल्याउनु भएको छ बुढा। अब हामी के गर्ने होला गाइस, अब हामी हराइसक्यौँ,
ल अब त्यो हराइ को हो जाने कहाँ अवस्था हो।
अवस्था छ।
ल
यताबाट उता जाउँदै एकछिन, यताबाट उता जाउँ। हामी गाइस कहाँ पुगेर आयौँ, कता कताबाट घुम्दै आइरहेछौँ।
के भयो, बाटो भुलिछु
बाटो भुलेपछि यस्तै हो, अर्का घर जान लाग्यौँ हामी त। यो घर पहिला आएको थियौँ कि कता आएको थियो, यस्तो टाइपको जस्तो घर थियो क्या।
आएको थिएँ।
अब हाम्रो घर कहाँ हो? यतै हो क्या?
यहाँबाट आएपछि
आएको थियो जस्तो लाग्छ, खै कहाँ पुग्यो? ए हो,
आयो आयो ट्याक्कै मान्छे
ठ्याक्कै पुग्यौँ त हामी त।
उभिँदो रहेछ,
धेरै माथि रहेछ।
धेरै माथि रहेछ।
हामी कहाँ कहाँ पुगेर आयौँ।
जानु र यहीँबाट पर्ताबाट उधो गयो। कहाँ गयो हामी घरका मान्छे?
घर सब बन्द छ त, के हो यस्तो? हाम्रो घरको अगाडि यस्तो छ है, निकीको घर।
पहिला त भाग्नु कति भएर छोडिन।
हजुर, एउटा दुईवटा तिनवटा कोठा रहेछ। आँगन पनि ठिकै रहेछ है। यो चाहिँ टोइलेट हो।
यो टोइलेट हो, यही हो, यही हो।
यसमा केही लगाउनु र?
लगाएको छैन।
हजुर,
यो कुरो यो यही ठिक्कै आएछ है,
हामी ठिकै आएर रहेछ।
ठिक्कै त्योबाट छिर्यो ट्याक्कै आयो। हामी कताबाट आयो भनेपछि तलबाट आयौँ, तल त्योबाट
हामी माथि उताबाट, हामी यताबाट अब यतैबाट यस्तो हुन्थ्यौँ।
यो लामो पऱ्यो, यहीबाट आयो छोटो हुन्छ। यो बाटोबाट सानो गर्ने भने सीता सानो गर्ने हो, दुर्गा सानो गर्ने बुहारी हो।
सीता साइनो खुट्टै रहिरहेछ यता चाहिँ।
बाजे भन्ने त सकियो त, सबको बाजे यो एरियाभरिको बाजे सबैले बाजे भने
नानी कहाँ आइछि त अनि?
म यतै सुर्खेत बस्दछु त।
निकै निकै आइछि अरे नानी।
ए
आउनु।
मेरो यहीँ पुरै चरा छ, मैले पुरै सिमेन्ट हालेर नयाँ नयाँ सिमेन्ट हालेर मसला पुरै सिमेन्ट हालेर सर्प आउने।
कोठा चाहिँ ठुलै रहेछन्, हल्का पानी।
यो कोठा त ठुलो छ,
यो कोठा सबभन्दा ठुलो यही हो।
सबभन्दा ठुलो यो किचन रहेछ।
ठिकै।
हामीले किचन गऱ्यौँ, यहीँ रहेछ।
किचन, त्यसपछि यी कोठा दुईवटा कोठा होला होइन?
यो कोठा अलग हो यार, ठुलो हो।
कोठा पनि ठुलै रहेछ नि। कस्तो चिटिक्कै गरेर राखेको रहेछन्, कस्तो चिटिक्कै गरेर राखेको रहेछन् क्या बच्चाहरू चाहिँ।
चिटिक्क बसेपछि सुतेको होइन नि।
सानो ठुला थियो नानी गरिखाने।
न कोठा सब ठुला रहेछ। गर्मीको बेला लास्टै गर्मी हुन्छ होला है।
लास्ट गर्मीको त्यही त
ए पछाडि यस्तो रहेछ।
नानी बाइक
हजुर नै गयो नै,
नानी कहाँ जानु, कहाँ जानु?
अब जानु पर्यो होइन?
भेली खाऊ हाम्रो इन्डियामा होला ल। केटा ठुला बजार बसे
डियामलो। ल हामी गयौँ है।
बाहिर जाने हौ।
ल तपाईँहरू आधा आधा खाउँ, आधा गर्नु। ओखरबाटीको जोर लाउनु हान्नुहुन्छ।
पछि पनि ओर्पाटी त हो नि त।
के हुँदैन ओखरबाटीको?
नानी के नै नाइ नाइ भन्ने बेला त्यो फगाएर ठिक गर्ने, त्यही बेला पछाडि ल उता भुइँचातिर भुइँचातिर
के न होला ओखरबाटीको? ल बाई। ए ल गाइस लाग्यो। त मामा घर गएर हल्का आलुहरू लग्नु पर्ने छ, अनि अरू के के लग्छु त्यही भएर लगेर जान्छु गाइस। यसो घर हेर्न आएको थिएँ, देखाएँ तपाईँलाई हाम्रो घर।
घर त मैले ठ्याम्मै बाजिदिएको छु बाटो पनि।
मैले
तैँले भनेर भन्नु त्यत्रो मोबाइल भन्नु लाखको भन्नु 1,04,000को मोबाइल चलाएर के काम भयो? त्यसै भन्नु अब आज घुमाउँदामा घुमाएँ, अनि बुहारी भनिकन म घुमिरहेको छु।
ओहो शोभा हौ हुने। तर एक दिन माथि घर जानु मन लाग्यो।
कहाँ हाम्रो घर जाउँ त, भोलि जाउँ पर्सि जाउँ,
तपाईँ कहिले जानु यो? भोलि जाने है एक दिन।
जाने हो कि
ल गएर सासू मम्मीलाई भेटेर आउनु पऱ्यो होइन?
हाम्रो। ल हो
सासूलाई कहिले ल्याउने हो यता सुर्खेततिर, यता तल?
अब ठिकै भइहाल्छ नि। त्यस्तो भन्नु अझ दुःख परिहाल्छ, ट्याक्कै आनन्दले खतम खेला के त हाम्रो।
तपाईँले गीत गाउन आउँछ?
नै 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 आउन्न आउन्न, ससुरा नै गीत गाउने भने हुँदैन त्यो ससुरा नै
आउनु त, गाउनु त एउटा। के हो नानी ससुरा मुख्य छ आम्मे हा बरिया त पनि नुकायो त त्यो नानी बरिया त के हुन्छ? एउटा गीत गाउनु के एउटा म भिडियो बनाउनु लाग्छ त।
त्यो नै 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 आउन्न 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 होइन आउन्न तिमी आउनु
आउनु आउनु किन आउनु? पहिला न गीत गाउनु पर्छ त।
नै नै आउन्न के त्यो भोला कुरा गर्न आउँदै आउन्न
पहिला एका गीत गाउन मार्मिक हुनुहुन्छ अरे त तपाईँ त। त्यही नाइ नाइ भन्ने एउटा गीत खुरुक्कै गाउनु,
नै आउन्न के
गाउनु खुरुक्कै एउटा।
आउनु भने आउन्न त्यो आउन्न के गीत भन्नु आउन्न।
आउँछ आउँछ तपाईँले आउँछ। एउटा टुक्को भन्न त आउँछ होला त।
टुप्पो भन्नु पनि भने त पुरा जरो टुप्पो भन्नु पर्यो।
एउटा टुक्को के त्यो जरो टुकी टुप्पो। अब यस्तो हामी गाउँदा त अब के भन्दा एउटा गीत एउटा
पुरै नि मुख थामाउनु गीत जरा टुप्पो थामाउनु यता यता त्यही हो।
यतादेखि पो जाने। ए तपाईँ पनि आउँछ भन्नु न एउटा गीत।
गीतै आउनु नै आउन्न के त्यसो बरु त गीत नाच्ने आउन्न, गीत गर्ने आउन्न
गाउनु जसरी भए पनि एउटा।
नै। ओहो
किन नाच्नु, एउटा पनिसमेन्ट भयो अब तपाईँ। किन नाच्नु गीत गाउनु छिनको
नाच्ने आउन्न के गीत आउन्न।
कि नाच्नु कि गीत गाउनु है मैले भने।
मैले नाच्ने आउन्न, गीत नै आउन्न, म त गीतै आउन्न भइहाल्को लागि गीत आउन्न। अरू त भन्ने जे भने पनि यो गरेर ज गरेर पनि त भयो, गीतै आउन्न, नाच्ने आउन्न, गीत आउन्न, नाच पनि आउन्न, गीत पनि आउन्न।
नाच पनि आउँदैन, गीत पनि आउँछ। अहिले तल त्यहाँदेखि सोच्नु एउटा गीत
न सोचिकन हुने जस्तो
एउटा सोच्दिनँ नि।
सोचिकन आउने जस्तो सोचिकन आउँदैन।
गाइस हामी दुईजना, उहाँ चाहिँ मेरो ठुलाबाको छोरीको ससुराबा हुनुभयो, अनि मेरो पनि ससुराबा।
अब
अनि हामी दुईजना चाहिँ उतै हाम्रो घर हेर्न आएको थियौँ।
लगभग
यस्तो घर अब हाम्रो घर पहिला नै किने हो 1-2 वर्ष अगाडि, अनि यस्तो घर हेर्न पनि आएको थियौँ। अब हामी चाहिँ उता लागिसक्यौँ। उहाँले पनि यतै कतै घर किन्नु भएको छ होइन।
सब नाइ आएन नै आउन्न के आउन्न के कहाँ राज्यमा त आउन्न के राज्यमा आउन्न के
अहिलेसम्म त एउटा गीत आयो होला त, गाउनु न एकै त एकै त गाउनु न, राइजुमा गाउनु न एउटा गीत कक्कै गाउनु, कक्कै गाउनु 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 छिटो।
नै आउन्न के आउन्न के नै
कि नाच्नु छिनको छिनैमा
गीत आउन्न आउन्न म गीत पनि आउन्न, नाच्ने पनि आउन्न।
के यसरी यसरी रिङ्नु क्या, यसरी यसरी
त्यही झिकिने यो गरिकन हुने, यो गरिकन हुने जस्तो
छिनको छिना रिङ्नु, एकचोटि एकचोटि रिङ्नु, कट्टा गर्नु पर्छ त। छिनको छिनैमा
अब त्यही नै भयो भने बुहारी मान्छेले त्यो ससुरा बाबाले गीत गाएको गरेर खै होला बाहिर
कट्टा भयो। तपाईँ मेरो ससुरा बा भयो भने मेरो मुख्य ससुरा बा होइन नि त, मेरो भन्दा के दिदीको ससुरा, दिदीले तपाईँसँग लाज मान्ने हो।
थिएन
म त के तपाईँ कस्तो लाग्यो त यता घुम्न आउनुभयो आज? एकचोटि सोच्नु भएको छ यस्तो घुम्न पाइन्छ भने होइन? सोच्नु भएको छ कि केही सोच्नु भएको छैन?
भयो।
क्या सोच्नु भएको छ? म आउँदै आएको छैन, केही सोच्नु भएको छैन।
सोध्नु त मैले पहिला थाहा यहाँ
ए थाहा पनि भएको छैन।
सपना देखेर मैले जानेछु भन्ने कुरो सपनामा दिइरहेको थिएँ। ठ्याक्क पर गएन त्यो सुन्ने तपाईँको मामा देख्यो भने भन्ने आउने छु, आज आउने हुन्।
त्यो सपनामा पनि आइगयो म।
मैले नै सपनामा यहाँ होइन कि जाने भन्ने कहाँ त्यो बजार जस्तो पनि होइन, जानेछु भन्ने कुरो भेट पनि भएन, टाटा भएको थियो। आज भेट हुन्छ भन्ने मैले मनमा लागेको थियो।
ए मनमा लागेको थियो।
ठ्याक्क पर गएन, म घर गएन, बाटो बोकेको बोकेन भन्नेबाट गएर त्यहाँ आएर बसेँ। बसेर माइजूसँग गएछु, धान काट्न गएछु।
कहाँ? ए
मामा भनौँ कालो मेहन्दी हालेर
ओ
लु बुढेसकालमा पनि मेहन्दी हालेर कालो मेहन्दी हालिकन आइमाईले प्लास्टिकले लाउन लागि
के मान्छे ल्याउनु लाग्यो कि?
के हिजो बजारबाट आयो हुन्थ्यो।
तपाईँ फेरि कहाँ अघि केटी हेर्न लाग्नु भयो अरे त, सब थाहा पाइल हामीले।
कहाँ
कहाँ अघि केटी हेर्न लाग्नु भयो अरे त?
कसले भन्यो?
घर माथि घर गएर सब कुरा रहिला दिन्छु म।
अँ भनिदियो भयो।
ने अरे घर हेर्ने न्यु गर्दै भेट्न आउनुहुन्छ अरे।
अँ भयो, म
क्या हो भयो, सब थाहा पायो डिटेल।
ल्याउन बाटो हुनु नि
एकन नै राख, एकन माथि राख।
भाग्ने नै हुनु, उतै बुटोलतिर हिँड्नु हुने थियो।
ओ बुढोतिर यहाँ पनि नराख्ने कान्छीलाई एउटा गीत सुनेको कि नै?
अँ उतै लैजानु नै।
जेठीलाई पुरानो तर जे कान्छीलाई तराई गरेर लाउला, जेठीलाई पुरानै भन्दा त गीत सुन्यो होला त देउडा।
अँ नै सुनेन सुने। अस्ति भन्नु त्यही देउडा सुन्न बेला माथि गएँ हुँ 1 गते। अब 1 गते गएपछि अझ पूर्ण गते भन्नु जानु होला।
ल फुत्न गते आउनु, तपाईँ म सबै सँगै जानुपर्छ है।
ल
ल त्यस्तो देउडा खेल्ने, देउडा खेल्नु लाग्नेदेखि मात्रै बडो।
लाग्दैन म चक्कर आउँछ र देउडा खेल्दै लाग्दैन।
ए
म अहिले लगभग 15-30 वर्ष भयो, कति वर्ष भयो लगभग बिमारी भएन, बिमारी भएपछि अन्त चक्कर
ए ए गुड खानै सकेन, के गरेको त?
हाल्ने त भाइकन लैजानु
नित्य हालिदियो, नित्य हाल्थ्यो अरे गोजीमा। म क्याउँदा हाल्दैन, हाल्ने ठाउँ नै।
यहाँ
तपाईँ त नित्य काती लाग्नु भएको छ अरे, पोख्नु अहिले पोखिकन लग्ने हो। भोलि म माथि घर गएपछि मम्मीले सब भनिदिन्छु, लाटै खराब भनिदिन्छु माथि।
कसलाई अर्की ल्यायो भने ताई बस्दा म फुत्केर जाँदैन भन्ने उ भए।
म त त्यही भन्ने हो, माथि के हुनुहुन्छ तल बस्या बस्या सोच्नु भएको छ, तल त्यो घर पलस्टर हाले कि नै, सिमेन्टी ल्याए कि नै, बालु हाले कि नै भने हेर्न मात्रै जाने न्यु गर्नुहुन्छ।
भयो।
दिनभरि त्यहीँ बस्नुहुन्छ, कुरा लगाइदिन्छु।
लाएपछि हुने त्यही गरी घर नजानिदिए फेरि निक्लु भनिदिए फेरि म यो घर पनि आउँथेँ निक्लु।
अनि कहाँ जाने र, कहाँ जानु त?
व्यापार गर्न भन्दा व्यापार गरिदिनु भन्दा म त अझ
अर्कै केटी लगी जानु ल, हामी हेर्छौँ ल, जानु तपाईँ नबुझ्ने हुन्छ ल, जानु।
त्यस्तो हुन्छ। त्यस्तो गरिकन उनीहरू जा भन्ने छोरा भने छोराले जा भनिदिए फेरि सबले जा भन्ने म त ठिक्क बाइक।
ल गाइज, आलु कोर्नु परेन, आलु यतै रहेछ। यसरी हात लगाएको छु म चाहिँ। घरमा कोही हुनुहुन्न, मामा पनि बजार जानुभएको। यसरी माइजूले कोरिराख्नु भएको रहेछ। आया, ल यति भए त भइहाल्यो त होइन बुवा, यति भए त भइहाल्यो त।
यहाँ जतिले त्यति
बहिनी आयो भने लगाउने भइजान्छ यति है। लगाउँदै गर्नु, म बाहिर लग्छु अरू है, लगाउनु। ल गाइज, आलु पनि लग्यौँ। यता घरमा कोही हुनुहुन्न, अब के के लग्नु पर्ने। मामाहरू माइजू नभएको मौका हानिरहेको छु मैले। आलु नत्र योमा कोर्नु पर्ने थियो आलु, टाइमसम्म कोर्न पनि आउनु। अब त्यसै भताङ भुतुङ गरिदिन्थ्यो होला, भित्रै रहेछ, लगेर गएँ। यता यो के अरे प्याज लगाइराख्नु भएको रहेछ, पछिसम्म हामी खाने भइहाल्छ। ल जाउँ, हिँड्नु हिँड्नु न। पुरै तन्नेरी हुनुहुन्छ हाम्रो ससुरा बा। कोही मन पराउनुहुन्छ भने चाहिँ भनिदिनु होला। हाँस्नुहुन्छ त। बरिकन यस्तो जकाउनु परेको ससुरा बा, यस्तो दिन आएछन्, के गर्नु, बुहारीको दिन आउन छोडी। हे भगवान्,
बुहारीका दिन अब आउने त हुन्छ, बुहारीका दिन आउने त हुन्छ।
यतिखेर बुहारीलाई कोही केटाले हेर्छन् अनि बुहारी ल्याऊ आफै बोक्छु भन्नु छैन।
केटाले हेरे बुहारी बाइकन
कोही केटाले हेर्छन् त आफै यसै पर भारी व्यक्ति रहेछ भन्दा चिटिक्कै बनिकन जाने। अनि त्यसपछि कोही मन पराउँदा
त्यो मन पराए त गइकन भयो त आमा छोरा पनि बाँझो गरिकन बुहारी
त एकै घर को आला त दुई तिनवटा छोरी।
थिएन।
आमा बुवा मम्मीले क्या तपाईँकै छोराका दिने पनि चर्मा आउनन्, अरू अरू हम्दी हाम्दी गर्नु परेन।
नै अस्ति त कुरो भयो त
क्या दहीको ठेकी लाग्नु पऱ्यो, छोरो ल्याउनु पऱ्यो, बुहारी राजी छ कि नै भन्नु पऱ्यो, दुवै त्यो हुनु पऱ्यो।
ल्याउनु पर्यो नानी।
त्यसै भुने अरे
त्यो भुने त होला त नु हुने नहुने हो, कुरो त सल्लाह लिनु पर्यो।
सुम्दी सुम्दी धेरै ठाउँ सुम्दी गर्नु पऱ्यो, एकै घर सुम्दी कति गर्ने, आफन्त टन्नै गर्नु परेन।
नानी फेरि पनि त्यो भाइ के नु त सातै बस्छ खाने
सँगै बस्छन्, एकैखान खुम्दी दुईचोटि क्या भन्ने अर्को खुम्दी हुन्छ।
ना ना
तपाईँको पनि क्या हुन्छ, मेरो पोइ ससुराली, मेरो पोइको हो, अनि बुवा मम्मीको तपाईँ क्या भन्नुहुने हो?
के भन्नु भने भाइ भन्नु
ए भाइ बिना अर्को भाइ बन्नु परेन, एकै आफै बन्न खोज्नुहुन्छ।
नानी हुने पो एकै हुन्छ, नहुने पो त्यही फाट्यो भने अन हुन्छ। त्यो हुने पो मर्दछ, हुने बाह्र मर्दा नहुने पनि अन फाटेपछि बाटोमा दुःख भएपछि कति दुःख हुन्छ, आपस आपस भएपछि आफ्नो भएपछि कति सहयोग हुन्छ। अब पाँचजना मान्छे साथी भएपछि कति सहयोग भयो, एक्लो भएपछि कति हुन्छ दुःख भइपरेपछि।
त्यो त हो।
अब अर्का भएपछि कैका पर्ने एउटा परेपछि दुःख सबै आफ्नो टाउकोमा आएन, कोही पनि भविष्य बिग्रियो भने चाहिँ। अब आपसमा भयो भने बगालेमा भयो भने चाहिँ जग्गामा पर्दा अर्का पनि गुहार गर्दा त मान्छेमा हल्लिकै भने कहाँ पुग्छ कहाँ पुग्छ।
हो ससुरा बा हो, हजुरको कुरा लाग्यो।
अब जस्तै
आउनु ल गाइस, अहिले त हामी पनि पुगिसक्यौँ। ए हात दुख्यो मेरो त, यता आउनु यता, हरिनु होला फेरि,
कहाँ
अघि हराउनु भयो त। गाइस, अब चाहिँ हामी पसलमा पनि पुग्नु लागिसक्यौँ। Oh my God, Sauni
कति दियो, कति
आया
नाच पुऱ्याइदिएको होला, कम ढिलो गरे।
कस्तो कम ढिलो गऱ्यो भनेर।
गीत गाओ गरे,
कसले गीत गाएको हौ?
गीत गाओ गरे, चौतारमा गयो खानु पर्ने रहेछ भने बढी बढी मान्छे रहेछ।
हाँसु गर्दा
साउनी हाई गर्नुहोस् त मेरो भ्लगमा।
आइदे म त हाई गरेको।
ल कुर्सीमा बस्नुहोस् बस्नुहोस् ससुराबा बस्नुहोस्।
अब ल
ससुराबा कस्तो माया धन म।
अँ, मेरो दिनु पठाइदिउँ।
बुहारीलाई कुर्सी छैन?
त अपो काम बाटो छ कि
कस्तो ससुरा हुनुहुन्छ क्या तपाईँ त। कुर्ती त ले। आयो गाइज, अरू सन्चै छौ?
अरू हामी यति छु।
ए कस्तो भेनालाई मिस गर्नु भएको कि नै?
नाइ।
अघि जहिले आउनु होला ताइ नाइ होला। ससुराबाट मेरो कुरा मिलिसक्यो, म गाउँ बस्ने, ससुराहरू नै बस्ने, छोरा समेत नै फेरि छोरा त कुरै नै, ससुरा फेरि यता कुरा भइसक्यो। के गर्ने हो गाइज, अब मेरो बिहा फिक्स हुन लाग्यो।
खै त्यो त वैशाखको महिना।
पैसा गर्ने
वैशाख हुने।
ओखर लाने हो कि ओखर?
हजुर
हाम्रा ओखर यतै छन्, यतै छन्, बरु लैजाऊ।
कहाँ छन्?
कहाँ हो त घर?
कहाँ कहाँ आउँदा ओखर किन बेच भन्ने?
ओखर किन्ने जुम्ला सिधा।
सिधा को गाउँ जा?
ए
सिधाकै हौँ हामी, हाट सिधाका।
ए हाँसियाका बाजे आखान्ने बेइन हामी कुरा गर्नु लाग्यो बेला।
सिधा को गाउँ रे? हाँसिरा पनि हामी हाँसिरा।
हामी पनि
को गाउँको हो तिमीहरूलाई?
तिमी को गाउँको पहिला?
हामी ओखरबाट हो।
ओरपाटी हो। हजुर बसेर हुने डुब्ले त अब यो काहीँ भन्नु काहीँ ठाउँ र केटी छैन, काहीँ ठाउँ र घर छैन,
ने कहाँ छ त बस्छ?
मेरो ससुराले फेरि कडा दिल्ला, केटी भेट्न जानुहुन्छ क्या उहाँ?
केटी भेटा हो? कहाँ छन् त केटी भेट्ने केटी?
भेट्ने यो बुढा बाजे पनि भेट्न केटी खानुहुन्न नि त।
यहाँ कहाँ छ हजुर?
रमाइलो कसो नगर्ने है फेरि। मेरो ससुराबा फेरि कडा हुनुहुन्छ दिदी, थाहा छ अघि पर होइन यस्तो चुप लाग्यो, म एउटा केटी चुरोट र एउटा के यस्तै के अरे गुड किनेर दिनुभयो क्या उहाँले। चुरोट र गुड, अघि त्यही गुड खान्थ्यो त, त्यही रहेछ क्या,
त्यो गुड खै किन
चुरोट गुड रहेछ क्या, एउटा बड्डी रहेछ पर, अनि त्यही बड्डी गर्न खुवाउनु हुँदो रहेछ क्या, दिनु हुँदो रहेछ। यस्तो काम त म भोलि सासूको न बाती भएर गएर
नै भनिदियो भने
नाइ हुन्थ्यो
भनिदियो हुन्छ बाबु।
यो काम तालाबाला ठिक छैन नि, ने बस्ने भित्रभित्र भरि भरि सोच भयो कि कस्तो फिल भयो त?
बुवाजु हुनु त त्यो भयो त्यसो त अरू पहिला जमान बनाऊ त्यो भिडियो कल गरेको छ पहिला हुने हुने सासु पनि आएछ फेरि अहिले शिवजीको मन्दिरमा त
के भनेर शिवजीको मन्दिर,
हो त्यो मेरो आधा मोबाइल भइदियो,
शिवजीको मन्दिर हुन्थ्यो भने त
त्यो मोबाइल मैती भइदियो जान्ने भइदियो, मैले मोबाइल लिएर ठ्याक्कै मैले देखाउने यो मन्दिरको सास भने
पुरुप
साँच्ची त्यो मन्दिर छ त्यसो भने।
एकै घर एकै बहिनी आया त केही सुहाउँछ त।
होइन सुहाउँदैन। एक्लै पढ्यो भने दिम्नाले मलाई हान्ने ठाउँ पढ्यो भने त त्यही बेला सम्झने गुवार गुवार भन्ने पढिआयो कति हो
म पनि पता पता पहिला घर एक ओल्ला पल्ला घर पहिला आउँला क्या, भइजान्छ त, सास भइजान्छ, छिमेकी भइजान्छ त अनि।
मान्छे खोपी भए मान्छेले क्यार्छन्, खोपी नभए मान्छेले पढाउने केटीतिर लाग्दैनन्, खोपी भए मान्छेले पढेकी माइतीमा पढेकी जागिर आउने केटी ल्याउँदा।
सही हो, ताली ताली। अब चल्नु पर्ला गाइस, त्यही हो, यति आज रमाइलो भयो, सोचेको थिएन यतिको। ससुरा बा त रमाइलो हुँदो रहेछ क्या, टाढा हेरे पनि हाँसु कति भएछ क्या हुन्छ त, यस्तो झ्याउ लाग्दो टाइपको मान्छे नै क्या, एकदम ठिक। यत्तिको ससुरा पाउनु नै हामी दुर्गा दिदी भाग्यमानी हो। मेरा ससुरा कस्ता मर्ने हो क्या, मलाई टेन्सन त्यही छ होइन, टेन्सन छ ससुरा चाहिँ मान्छे। सासू पनि लास्टै ठिक छन् गाइज। म के अरे मेरो इक्जाम छ, म इक्जाम सकिन बित्तिकै म सासूलाई भेट्न जान्छु।
सासू त झन् एक नम्बरमा।
हुने त आफ्नै सासु नभेटेर कहाँ हुन्छ, कान्छी बुहारी भनौँ।
आफ्नै सासू दिइहाल्नुहुन्छ फेरि, कान्छी बुहारी भनिहाल्नु हो।
फेरि मखैमा छन् उता।
ल दिदी एकदिन जाउँ न त माथि दिदीको घर पछि के एकचोटि, मेरो इक्जाम जाऊँ एकदिन टक्क पारेर घुम्ने अनि यस्तो भिडियो सिडियो बनाउने अनि टक्क पारेर रमाइलो।
जाम न जाम। मैले त भुन्ने हो, सम्झिने पानी सम्किने हो, बरु मिलेपछि मिना र तँ जाने मेरो।
म चाहिँ जान्छु एकचोटि गएर टक्क पारेर भिडियो सिडियो बनाएर म दिदीको ठाउँ कस्तो छ सब देखाएर आउँछु, हो कि न बुवा?
म त अब पासै पढिन्छ यहाँ।
म सब देखाएर मेरो दिदी कस्तो ठाउँमा बस्नु भएको छ, कहाँ कस्तो के गर्नुहुन्छ म सब देखाउने छु। मेरो सासु आमा कहाँ हुनुहुन्छ सब देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नु होला गाइजहरू।
उयो पनि राम्रो छ त, कति ठाउँ राम्रो छ त्यो पनि राम्रो।
कति राम्रो छ। हल्का नेट प्रब्लम होला त्यतातिर, भिडियो बनाउँछु बनाउँछु अनि सुर्खेत आएपछि झ्याम झ्याम हालिदिन्छु। ल गाइज यस्तै हो। ल अब म लागेँ, ल ल ल भन्नु म लागेँ अब, बाई।
ल बाई, ल ल
ल गाइज ऊ त्यो अटोमा जान्छु म चाहिँ। ससुरा बा गएँ ल, बाई टाटा।
बाई बाई गरे।
ल अर्कोचोटि आउँला है। ल सबैजनालाई बाई टाटा।
हजुर बस है। ल गाइज, अब लाग्यो।
ल गाइस।
ल अब अर्कोचोटि आउँला ल।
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 ल जा ल।
टाटा बाई। ल गाइज, अब लाग्यो। गाइज, अहिले चाहिँ म आइसकेँ, भारी यसरी बोकेर आएको छु। अहिले एक्लै आएको छु, अघि ससुरा बा हुनुहुन्थ्यो। अहिले त म त्यहीँ माथि पुगिसकेँ, एयरपोर्ट नजिकै। यता एयरपोर्ट, यता एयरपोर्ट, आजभोलि पिच भइरह नि त। हेर्नुहोस् म कसरी आइरहेको छु, यता भारी, यता यता यसरी आइरहेको छु। अब नजिकै छ मेरो कोठा, अब पुग्छु होला। सो गाइज, म चाहिँ घर पुगिसकेँ। घर भन्नाले मेरो रुम पुगिसकेँ म चाहिँ। आज दिन यसरी कट्यो अनि रमाइलो भयो ससुरासँग। आफ्नो ससुरासँग यतिको हुन्छ नि त, अब दिदीको ससुरा पनि कति फ्रेङ्कली हुनुहुन्छ, म पनि त्यस्तै मिलिहाल्छु क्या दुईजना। अर्को रमाइलो गऱ्यौँ। त्यस्तो सासू ससुरा अनि बुहारी कस्तो अक्वर्ड त्यस्तो टाइपको नसोच्नु, अर्को हामीहरू त्यस्तो क्लोजली टाइपको रमाइलो गर्ने भइहाल्यो हो। अनि मैले भ्लग पनि त्यतै गरेँ, अलि स्टार्ट गरेको थिएँ मैले चाहिँ घर देखेँ त्यतिखेर लिन गएको थिएँ म चाहिँ, भ्लग चाहिँ त्यतै स्टार्ट गरेँ गाइज। त्यही हो, हजुरहरूलाई कस्तो लाग्यो? Do not forget like, comment, share and subscribe गर्नु चाहिँ नछोड्नुहोस्। बाई।